पोर्सनमा कुन चाहिँ बढी च्यालेन्जिङ लाग्यो?
म्याथ अलिकति।
म्याथमा।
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 म्याथ।
म्याथको नि अलिक गाह्रै थियो।
हेलो एभ्रिवान, इजी my लर्निङको अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ we are on the spot, हामी आएको छौँ एउटा नयाँ सिनमा। It's देखिरहनु भएको छ, ब्याकग्राउन्डमा नयाँ कुरा छ। इट्स हामी कलेजमा आइसक्यौँ। सो भित्र अहिले थर्ड इन्ट्रान्स इक्जाम चलिरहेको छ। कसको त भने किस्ट कलेजको। सो काठमाडौँ भ्यालीको टप 10 कलेजेसहरूमा मध्ये एक पर्ने किस्ट कलेजको इन्ट्रान्स प्रिपेरेसन क्लासेसहरू पनि एकदम व्यापक रूपले भएको थियो र त्यही अनुसार अहिले स्टुडेन्ट्सहरू पनि इक्जाम दिइरहेको छ आफ्नो नाम क्र्याक गर्नुको लागि, चाहे साइन्स होस्, म्यानेजमेन्ट होस्, or they are preparing for humanities or law। धेरै धेरै धेरैको लागि इन्ट्रान्स दिँदैछन् होइन। अब यहाँ कलेजमा कुन कुन फ्याकल्टीको लागि चान्स दिँदैछ भन्ने कुरा त त्यसको लागि हामी कुर्नै पर्छ, कति स्टुडेन्ट्सहरू इक्जाम दिइरहनु भएको छ। 1 बजे इक्जाम सुरु भएको थियो, 1.5 घन्टाको इक्जाम छ। सो मोस्ट प्रोभाब्ली 2:30 बजीसम्म चाहिँ स्टुडेन्टहरू इक्जाम दिएर बाहिर निस्किनुहुन्छ होला। उहाँहरू निस्किसकेपछि चाहिँ के कस्तो रह्यो त्यो इक्जाम, कतिको टफ भयो, कतिको होपफुल हुनुहुन्छ, कतिको चाहिँ उहाँहरू अब इक्जाममा क्र्याक गरेर किस्टमै पढ्छु या कतिको चाहिँ उहाँहरूले एक्सपिरियन्स गेन गर्नुभयो त यो इन्ट्रान्स इक्जामबाट भन्ने उहाँहरूको फिडब्याक रेकर्ड गर्नलाई आज इजी my लर्निङको टिम यहाँ किस्ट अगाडि आइपुगिसकेको छ। सो ढिला नगर्दै we are waiting, स्टुडेन्ट्सहरू कतिखेर आइसक्नुहुन्छ त भनेर हामी कुर्दैछौँ गाइस। सो हेर्नुहोस्, अलिकति धैर्य गर्नुहोस्, हामी पनि धैर्य गर्दैछौँ कज थाहा छैन स्टुडेन्ट्सहरू कति बजी इक्जाम सकाएर निस्किनुहुन्छ। So let's wait guys, together कुरौँ अनि त्यसपछि चाहिँ we will record their feedback है त। सो कुर्दा कुर्दा अलिकति धेरै नै कुरिएछ होइन। सो हामीले एकजना भाइ भेटायौँ जसले चाहिँ भर्खरै आजको सेकेन्ड इन्ट्रान्स चाहिँ दिएर आउनु भएको रहेछ। सो ब्रदर, आफ्नो नाम भनिदिनुहोस् त।
मेरो नाम आदित्य बस्नेत।
ओके, सो अनि तपाईँले चाहिँ यो जुन आजको सेकेन्ड इन्ट्रान्स दिनुभयो, इन्ट्रान्सको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त?
क्वेसनहरू त सजिलै थियो आज, तर अलिअलि ट्रिकी पनि आयो।
ट्रिकी चाहिँ म कुन चाहिँ सेक्सनमा गएर अलिक ट्रिकी लाग्यो तपाईँलाई?
जिकेतिर अलि गाह्रो लाग्यो अनि म्याथको नि अलिक गाह्रै थियो।
म्याथमा नि गाह्रो लाग्यो।
क्यालकुलेटर अलाउड थिएन, त्यसैले गाह्रो लाग्यो।
ओके, सो क्यालकुलेटर नहुँदाखेरि चाहिँ त्यो टाइम म्यानेज गर्न कतिको च्यालेन्जिङ हुन्छ त?
अलिक बढी नै च्यालेन्जिङ लाग्यो मलाई त। अब घर घर अलिक हेर्नुपर्छ टिप्स एन्ड ट्रिक्स, बिना क्यालकुलेटर कसरी गर्ने भनेर।
यो पोर्सन चाहिँ जुन तपाईँले इक्जाम दिनुभयो होइन, तपाईँले कुन कुन सब्जेक्टहरूको दिनुभयो इक्जाम?
अहिले इङ्ग्लिसको थियो क्वेसनहरू, साइन्स, इङ्ग्लिस, साइन्स, म्याथ र जिकेको।
यसमा सबैभन्दा टफ तपाईँलाई कुन लाग्यो त?
म्याथको।
म्याथमा त्यस्तो स्पेसिफिकली 10मा नपढिकन 11 12 केही सोधिदिएको थियो र?
त्यस्तो स्पेसिफिक त सोधेको थिएन, तर अलिक क्यालकुलेटर चाहिने खाले क्वेसन थियो, गाह्रै पऱ्यो त्यसैले।
ओके, सो if तपाईँले अब एम्बियन्सको कुरा हुन्छ, किस्टको एम्बियन्सको इन्भाइरोमेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
इन्भाइरोमेन्ट त अलि ठिकै थियो, के भनौँ।
सो होपफुल हुनुहुन्छ नाम निस्किन्छ?
नाम त निस्किन्छ, अब स्कलरसिप चाहिँ हेरौँ त्यसमा चाहिँ आउँछ कि आउँदैन।
ओके, सो कतिवटा सिट छ स्कलरसिपको, केही आइडिया पाउनु भएको छ?
त्यो त अलि राम्ररी थाहा भएन।
बस होपफुल हुनुहुन्छ कि नाम निस्किन्छ?
हजुर।
हस्, thank you so much, आफ्नो टाइम दिनुभयो इजी my लर्निङलाई।
हजुर।
एक्सपिरियन्स राम्रो छ भन्नुभयो।
हजुर।
तपाईँको लागि हामीले सानो एउटा टोकनको पनि व्यवस्था गरेको छौँ। So yeah, so this is Easy My लर्निङको तर्फबाट सानो एउटा गुडिज तपाईँको लागि मागेको छुइनँ।
Thank you sir, thank you.
So thank you so much. Okay guys, so हामी इजी my लर्निङले अर्को एकजना पनि पार्टिसिपेन्ट भेटाइसक्नु भएको छ and he is none other than ready to share his experience for KIST कलेजमा कस्तो भयो त्यो exam. So brother, welcome to Easy My Learning है। तपाईँको नाम र कताबाट आउनुभएको भनिदिनुहोस् न।
Thank you sir. म चाहिँ सचिन केसी मेरो नाम चाहिँ, अनि म चाहिँ अब एसफोडेल पब्लिक स्कुलमा पढेको थिएँ।
हजुर।
म मेरो बसोबास चाहिँ मैदेवीबाट।
ओके, सो किस्ट कलेजमा आज भर्खरै दिनुभएको इन्ट्रान्स चाहिँ कस्तो भयो तपाईँको?
अब राम्रै भयो भनौँ। अब क्वेसन चाहिँ त्यस्तो गाह्रो नि होइन, त्यस्तो सजिलो होइन, इन्ट्रान्सलाई ठिक्क त्यस्तो राम्रै थियो।
कुन चाहिँ फ्याकल्टीको लागि दिनुभएको?
म्यानेजमेन्टको लागि।
ओके, सो मेन च्यालेन्ज चाहिँ कता फिल भयो त?
म्याथमा।
म्याथमा किन एकदम टफ क्वेसन थियो?
टफ होइन सर, अब 3 महिना भयो बुक नछोएको, त्यहाँ गर्ने अर्को अर्को लाग्यो क्या।
ब्रिज कोर्स गर्नुभएको थियो कि थिएन?
थिएन, थिएन।
जति क्लास 10सम्म पढ्नुभयो त्यसकै नलेजले दिनुभयो।
त्यसकै नलेज दिएको।
ओके, सो अकाउन्टको चाहिँ टफ क्वेसन कतातिर सोधिँदो रहेछ कि सोधिएन अकाउन्टतिर?
अकाउन्टको सोधिएन।
सोधिएन।
इङ्ग्लिस, म्याथ अनि जेनरल मात्र हो।
ए ओके, सो अनि सिम्पल लागेको कुनै छ त्यस्तो?
सिम्पल इङ्ग्लिस चाहिँ मलाई किन सिम्पल लाग्यो।
इङ्ग्लिस सिम्पल लाग्यो।
इङ्ग्लिस सिम्पल लाग्यो।
ए ओके, सो ओभरअल जो चाहिँ किस्टमा अब फेरि इक्जाम दिन चाहनुहुन्छ म्यानेजमेन्टकै होइन, उहाँहरूलाई यदि कुनै टिप्स दिनु मन लाग्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
टिप्स हल्का त्यो म्याथ्स चाहिँ अरू केही होइन, अलिअलि चाहिँ हेर्नै पर्ने हो क्या त्यहाँ। म्याथ्स चाहिँ हेरेरै आउनुपर्छ अलिअलि अगाडि, यस्तो यस्तो क्वेसन आउँछ कि हुन्छ नि, युट्युबतिर केही म्यानुअल छ भने म्यानुअल अलि हल्का चाहिँ हेर्नै पर्ने रहेछ।
सो तपाईँको चाहिँ इन्ट्रान्समा नाम निस्किन्छ भनेर कतिको होपफुल हुनुहुन्छ?
नाम चाहिँ निस्किन्छ तर राम्रो निस्किँदैन।
राम्रो निस्किँदैन।
त्यही हो।
ओके, ल ठिक छ। सो यही भन्दै गर्दाखेरि तपाईँले ओभरअल किस्टको एम्बियन्स, एटमोस्फियर चाहिँ कस्तो लाग्यो त?
एकदम राम्रो छ।
सो आफ्नो thank you so much for time है। तपाईँले एकदम मजाले आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो।
हजुर, thank you sir.
तपाईँको लागि थोरै हाम्रो इजीमाई लर्निङले एउटा सानो गुडिज राखेको छ होइन, त्यसको लागि तपाईँको लागि एउटा फोटो खिच्नु त guys.
Thank you so much है।
Thank you so much brother, thank you for time.
Thank you.
अनि यो जुन छ नि यहाँ चाहिँ हाम्रो सबै छ, तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपको लागि पनि म्यानेजमेन्टले पनि तपाईँको स्कलरसिपको लागि प्रिपेयर गर्न मिल्छ, अप्लाई गर्नु मिल्छ होइन।
गइरहेको छु।
सो यसमा हाम्रो सबैमा भिजिट गर्नुहोस्, हामी छुट्टै छुट्टै भिडियो बनाएको छौँ, तपाईँलाई if help हुन्छ भने चाहिँ अप्लाई पनि गर्नु ल। र त तपाईँको पनि एक्सपिरियन्स प्लिज।
तपाईँ आउनु अब।
ल बुझ तपाईँलाई ठिक छ होइन, एक दुई समातेर मात्र बस पुग्छ, ठिक छ, फाइन, ओके। ल ल ब्रदर, तपाईँलाई सुरुमा welcome to EML इजीमाई लर्निङको यो भिडियोमा तपाईँलाई स्वागत छ होइन। सो तपाईँको सुरुमा नाम र तपाईँको ब्याकग्राउन्डबाटै सुरु गरौँ न, कताबाट आउनुभयो?
मेरो नाम चाहिँ रिया श्रेष्ठ हो।
हजुर,
म चाहिँ पहिला एसपिडल पब्लिक स्कुलमै पढेँ हो।
अनि तपाईँको आज किस्टको इन्ट्रान्स चाहिँ कस्तो भयो त?
राम्रै भएको छ।
सो क्वेसनहरू कतिको टफ थियो?
त्यही म्याथमै गाह्रो हो, अरू त ठिकै थियो।
तपाईँले चाहिँ कुन स्ट्रिमको लागि?
मैले म्यानेजमेन्ट नै हो।
ए ओके, प्रिकोर्स गर्नुभएको थियो?
हजुर, थिएन।
मजाले आफ्नो ब्याकग्राउन्ड, स्कुलकै ब्याकग्राउन्डले क्र्याक गर्नुभयो नि त, दिनुभयो।
हजुर हजुर।
सो नाम निस्किन्छ भने चाहिँ कतिको होपफुल हुनुहुन्छ?
नाम चाहिँ निस्किन्छ कन्फर्म, अरू चाहिँ थाहा भएन।
कन्फर्म निस्किन्छ। Okay, that's the spirit we wanted होइन। किस्टको एम्बियन्स, एटमोस्फियर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रै छ।
अब इफ यदि कोही नयाँ स्टुडेन्ट जो चाहिँ किस्टमा पनि इन्ट्रान्स दिन्छु भनेर सोचिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
पढेर आउनु त्यही।
पढेर आउनु, त्यति हो। So thank you so much for your time है। तपाईँको लागि इजीमाई लर्निङको सानो एउटा गुडिज छ तपाईँको लागि। Thank you so much. सुरुमा त तपाईँलाई इजीमाई लर्निङको यो एपिसोडमा स्वागत छ।
Thank you.
हजुर, तपाईँको नाम र थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् न।
My name is Ritika Regmi. I am from Dharke Dhading.
Okay,
अहिले चाहिँ म यहाँ इन्ट्रान्स इक्जाम दिनको लागि यहाँ किस्ट कलेज आएको हो।
हजुर,
यस।
अनि तपाईँले कुन चाहिँको इन्ट्रान्स दिनुभयो त?
साइन्स।
साइन्सको।
हजुर।
सो पोर्सनमा कुन चाहिँ बढी च्यालेन्जिङ लाग्यो?
म्याथ अलिकति थियो, नत्र भने अरू सबै सजिलो थियो।
सबैलाई म्याथ च्यालेन्जिङ भनिरहनु भएको छ, जोसँग पनि फिडब्याक हामीले लिएको थियौँ। म्याथमा चाहिँ मेन कुन चाहिँ पोर्सन गाह्रो थियो र?
जियोमेट्री चाहिँ अलिक गाह्रो थियो।
ए ओके, सो तपाईँले ब्रिज कोर्स कहीँ प्रिपेयर गर्नुभएको थियो कि?
थिएन, मैले घरमै अलिअलि भिडियोहरू हेरेको थिएँ, अरू केही पनि गरेको थिइनँ।
हजुर हजुर, ए ओके। सो ओभरअल यदि कोही किस्टको लागि अर्को अपकमिङ इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई केही टिप्स दिन चाहनुहुन्छ?
सबै साइन्सहरू सबैको बेसिक क्वेसनहरू पढ्दा हुन्छ, अनि म्याथको लागि चाहिँ जियोमेट्रीमा अलि धेरै ध्यान दिएर गऱ्यो भने अरू सबै इजी छ।
हुन्छ हजुर, हस्, thank you so much for your time है। तपाईँले को लागि हामीले इजीमाई लर्निङको तर्फबाट सानो एउटा गुडिज छ होइन।
Thank you.
मेरो नाम आकृति रोकाए। म चाहिँ डोल्पा जिल्लाबाट आएको।
हजुर,
अनि यहाँ चाहिँ अब इन्ट्रान्स दिन आएको।
कुन चाहिँ फ्याकल्टीको लागि इक्जाम दिनुभएको?
साइन्स।
साइन्सको लागि। क्वेसन कतिको टफ थियो, सजिलो थियो?
ठिकै थियो।
ठिकै लाग्यो। तपाईँले इन्ट्रान्स प्रिपेयर गर्नुभएको थियो?
हजुर।
जसरी प्रिपेयर गर्नुभएको थियो त्यस्तै त्यस्तै क्वेसन सोध्यो कि त्योभन्दा फरक सोध्यो कि?
त्यस्तै नै थियो।
मेन अलिकति च्यालेन्जिङ गाह्रो पोर्सन चाहिँ कुन लाग्यो तपाईँलाई?
गाह्रो अलिअलि म्याथको लाग्यो, अरू चाहिँ ठिकै थियो।
हजुर, म्याथको पनि ज्योमेट्री पोर्सन?
हजुर।
ओके, धेरैलाई आज म्याथ गाह्रो लागिरहेको रहेछ। ठिक छ, तपाईँलाई ओभरअल किस्टको एम्बियन्स चाहिँ कस्तो लाग्यो त?
ठिकै लाग्यो, सबै राम्रै छ।
नाम निस्किन्छ भनेर कतिको होपफुल हुनुहुन्छ त?
हेरौँ के हुन्छ।
हस्, thank you so much. तपाईँले इजीमाई लर्निङलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो सानो एउटा गुडिज छ तपाईँको लागि भनेर है, इजीमाई लर्निङको।
हस्, thank you.
तपाईँलाई इजीमाई लर्निङमा स्वागत छ।
Thank you.
सुरुमा थोरै तपाईँको नाम र ब्याकग्राउन्ड भनिदिनु न।
मेरो नाम चाहिँ सुलभ कर्ण, म चाहिँ बाह्रबाट आएको।
सो तपाईँले यो जुन किस्टको भर्खर इन्ट्रान्स दिनुभयो होइन, इन्ट्रान्स चाहिँ कतिको टफ लाग्यो त?
इन्ट्रान्स टफ थिएन, कहाँ टफ हुनु।
थिएन। कुन चाहिँ पोर्सन अलिकति गाह्रो फिल भयो त?
पोर्सन गाह्रो चाहिँ बायोलोजी।
बायोलोजीमा। बायोलोजीमा त्यस्तो केही थियो स्पेसिफिक?
केही त्यस्तो इस्यु थिएन, मलाई बच्चैदेखि बायोलोजी गाह्रो लाग्छ।
ए त्यो भएर हो। अहिले तपाईँले जुन दिनुभयो इन्ट्रान्स होइन, कतिको होपफुल हुनुहुन्छ नाम निस्किन्छ भनेर?
85% होप छ।
85% होपफुल। सो अनि किस्टको एम्बियन्स चाहिँ कस्तो लाग्यो त?
राम्रै थियो।
तपाईँले त प्रिचोस गर्नुभएको थियो, कतिको हेल्प भयो त प्रिचोसको क्वेसन्सहरूलाई?
हजुर, गरेको थिएँ। ब्रिज कोर्सबाट 99% ब्रिज कोर्सले हेल्प गरे हो।
ए ओके।
सो यदि तपाईँले जो अरू कोही हुनुहुन्छ जसले चाहिँ किस्टको लागि इन्ट्रान्स दिने सोचमा हुनुहुन्छ, उहाँहरूलाई केही टिप्स दिनु पऱ्यो भने के दिनुहुन्छ त?
ब्रिज कोर्स गर्नुहोस्, राम्ररी पढ्नुहोस्, मोडल क्वेसनहरू प्र्याक्टिस गरिराख्नुहोस्।
ल, यति हो।
यति हो।
Thank you so much for time brother. तपाईँको लागि सानो हाम्रो यहाँ गुडिजको व्यवस्था छ। सो इजी my लर्निङको यो गुडिज तपाईँको लागि। तपाईँलाई इजी my लर्निङमा स्वागत छ। अब ओभरअल तपाईँको किस्ट कलेजमा आजको इन्ट्रान्स कस्तो भयो त?
राम्रै भयो।
सो सुरुमा त तपाईँको नाम र थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् त।
मेरो नाम चाहिँ दिग्विजय शाह हो। म चाहिँ यहाँ बल्खुमा बस्छु।
हजुर।
मेरो कलेज ए मेरो स्कुलको नाम चाहिँ बर्नार्ड हो।
ए ओके। अनि तपाईँले किस्टमा चाहिँ कुन चाहिँ फ्याकल्टीको लागि अप्लाई गर्नुभएको?
मैले चाहिँ कम्प्युटर साइन्स।
कम्प्युटर साइन्सको लागि।
हजुर।
क्वेसन्स कतिको टफ थियो?
क्वेसन त्यति टफ थिएन।
ट्रिकी च्यालेन्जिङ केही थियो?
त्यस्तो ट्रिकी चाहिँ थिएन, अलिकति च्यालेन्जिङ थियो होला।
कुन चाहिँ पोर्सन अलिकति च्यालेन्जिङ लाग्यो?
म्याथमा।
म्याथमा? म्याथ सबैले म्याथ म्याथ भनिरहेछ, किन म्याथमा त्यस्तो कुनै स्पेसिफिक पढ्दै नपढेको खालको थियो र?
त्यस्तो त थिएन।
ओके, सो तपाईँले ब्रिज कोर्स प्रिपेयर गर्नुभएको थियो कि सिधै इक्जाम दिन आउनुभएको?
ब्रिज कोर्स प्रिपेयर गरेको
ए ओके, सो ब्रिज कोर्समा सिकाएको गाइडेन्सले, क्वेसन्स प्रिपेरेसनले चाहिँ हेल्प गर्यो?
थियो। गऱ्यो।
ओभरअल किस्टको एम्बियन्सलाई तपाईँले इफ भन्नुहुन्छ भने चाहिँ कसरी मार्क गर्नुहुन्छ त?
राम्रै छ।
राम्रो। इफ अब अरू कोही जसले चाहिँ अब अपकमिङ इन्ट्रान्सको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई इन्ट्रान्सको लागि केही टिप्स दिन चाहनुहुन्छ?
टिप्स भन्नाले जस्तो अब किस्टले आएको बेलामा हजुरलाई कुनै बुक दिएको छ भने त्यो बुक चाहिँ पढ्दा राम्रो हुन्छ।
ए ओके, सो ओभरअल इक्जाममा इन्ट्रान्समा नाम क्र्याक हुन्छ भनेर होपफुल हुनुहुन्छ?
हुन्छ।
Okay, so thank you so much for your time है। इजी my लर्निङको लागि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थोरै तपाईँको टाइमको लागि हामीले चाहिँ इजी my लर्निङको एउटा सानो गुडिज छ तपाईँको लागि।
Welcome.
सो फोटो खिचौँ है गाइस। अर्को बहिनी पनि आउनु भइसक्यो, उहाँले पनि भर्खरै इन्ट्रान्स दिएर आउनु भएको छ। सो बहिनी, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम आशमा गुरुङ।
ओके, सो तपाईँले चाहिँ कुन फ्याकल्टीको लागि इक्जाम दिएर आउनुभएको?
म्यानेजमेन्ट।
अलिकति माथि राख्नु ल।
म्यानेजमेन्ट।
म्यानेजमेन्टको लागि इक्जाम कतिको टफ थियो, सजिलो थियो, कस्तो लाग्यो?
हजुर। टफ इङ्ग्लिस पोर्सन चाहिँ खासै टफ थिएन, जिके पनि टफ थिएन, म्याथ्स चाहिँ मलाई अलिक टफ लाग्यो।
ब्रिज कोर्स गर्नुभएको थियो तपाईँले?
अह।
गर्नुभएको थिएन। जति 8 9 10 पढ्नु भएको थियो त्यसकै बेसिसमा इक्जाम दिएर आउनुभयो।
हजुर।
सो त्यो एसएलसी दिइसकेपछि आज नै हो फर्स्ट टाइम इक्जाम दिएको कि?
अह, अर्को कलेजमा पनि दिएको थिएँ।
ए, त्यो एक्सपिरियन्स काम लाग्यो?
ठिकै।
तपाईँले सेल्फ तयारी गर्नुभएको थियो कि कतै?
अलिअलि गरेको थिएँ उता मोडल क्वेसन्सहरूबाट, त्यति हो।
अनि आजको किस्ट कलेजमा चाहिँ तपाईँको नाम निस्किन्छ भनेर होपफुल हुनुहुन्छ?
छु।
ओके, सो ओभरअल किस्टको एम्बियन्स चाहिँ, एटमोस्फियर चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो, क्लासेसहरू पनि राम्रै छ, बेन्चहरू पनि, टिचरहरू पनि राम्रै हुनुहुन्छ। टाइम चाहिँ अलि जो पनि जति बेला पनि आएर छिरेर बस्ने थियो।
टाइम चाहिँ अलिकति म्यानेज लागेन, तर जे होस् यदि सर र तपाईँलाई 8 9 10को या तपाईँलाई 10सम्म राम्रो पढ्नु भएको छ भने चाहिँ इक्जाम दिन सकिन्छ, त्यसको लागि डराउनु परेन।
हजुर। हजुर। अँ, सकिन्छ। पढ्दैन।
सो ओभरअल जो अब अरू पनि जो इक्जाम दिने सोचिरहनु भएको छ होइन, साथीहरू तपाईँकै क्लास 10 पास आउटहरू, उहाँलाई के भन्न चाहनुहुन्छ प्लिज भनिदिनुहोस् न।
हजुर। हजुर। पढेर आउनु, यो तुक्कामा लाएर केही हुनेवाला छैन। इन्स्टिङ्क्ट राम्रो हुनु पर्यो, त्यति हो।
अनि ओभरअल तपाईँलाई इफ भनौँ न समग्रमा भन्नु पर्यो यो एक्सपिरियन्स इक्जामको, फाइनली आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो भयो भनेर भन्नु पऱ्यो भने कस्तो भन्नुहुन्छ?
हजुर। हजुर। राम्रै भयो, अब खासै खासै गाह्रो पनि लागेन, खासै सजिलो पनि लागेन।
बहिनीको घर चाहिँ कता भन्नुभयो?
बुढानीलकण्ठ हात्तीगौडा।
ओके, सो तपाईँलाई चाहिँ हाम्रो यो इजी my लर्निङको तर्फबाट सानो एउटा मायाको चिन्ह टाइपको छ है।
Thank you.
मेरो नाम कृतिका खड्का, म चाहिँ यहाँको होइन, लमहीको हो, दाङको।
हजुर।
अनि मैले चाहिँ साइन्स स्ट्रिम नै ल्याएको उहाँ पनि।
हजुर।
अनि
सो यो किस्टमा तपाईँले अहिले साइन्सकै इक्जाम दिएर आउनुभयो, कतिको टफ थियो त?
हजुर। नर्मल ठिकै थियो, त्यस्तो गाह्रो पनि थिएन।
हजुर। च्यालेन्जिङ पोर्सन कुन लाग्यो?
म्याथको।
म्याथै लाग्यो। म्याथको कुन चाहिँ पोर्सन गाह्रो थियो?
म्याथको त मलाई सबै लाग्छ गाह्रो।
ए ओके, सो तपाईँले ब्रिज कोर्स कतै प्रिपेयर गर्नुभएको थियो कि?
मैले तुलसीपुरमा गरेको थिएँ।
ए सो त्यो एक्सपिरियन्स चाहिँ तपाईँलाई हेल्प भयो।
हजुर।
ओभरअल किस्टको एम्बियन्स चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
नर्मल राम्रै लाग्यो भनौँ।
राम्रो लाग्यो।
हजुर।
नाम निस्किन्छ भनेर कतिको होपफुल हुनुहुन्छ त?
100मा 70%।
70% हुनुहुन्छ, स्योर हुनुहुन्छ। सो ओभरअल यदि जो अब अपकमिङ अरू इन्ट्रान्सको लागि किस्टलाई मा इन्ट्रान्स दिने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई कुनै टिप्स दिन चाहनुहुन्छ?
पहिला त सुरुमा अब ब्रिज कोर्स गर्नु, राम्रोसँग पढ्नु। ब्रिज कोर्समा चाहिँ त्यस्तो ब्रिज कोर्समा गएर हावाताल चाहिँ नबस्नु, त्यही हो। राम्रोसँग पढ्नु। अनि अब हुन्छ, पढाइको भन्दा पनि अरू धेरै क्वेसनहरू पनि आउँछ, जनरल नलेजको कुराहरू चाहिँ धेरै आउँछ।
हजुर, हस्, thank you so much for your time. हाम्रो इजी my लर्निङको लागि टाइम दिनुभयो, सानो एउटा गुडिज छ है तपाईँको लागि।
Thank you so much.
so एउटा भन्नु त, राम्रो थोरै ब्याकग्राउन्ड भनिदिनुहोस् न।
मेरो नाम सन्देश महतो हो। म मेदिनीपुरबाट हो।
अनि ओभरअल तपाईँले किस्टमा चाहिँ कुन चाहिँ इक्जाम फ्याकल्टीको लागि इक्जाम दिनुभयो?
साइन्सको लागि।
कस्तो भयो त?
राम्रै गयो।
टफ चाहिँ कुन पोर्सन लाग्यो?
अलिअलि कुनै कुनै टफ टफ लाग्यो।
जस्तै साइन्सको पोर्सन टफ थियो कि इङ्ग्लिसको थियो कि म्याथ्सको थियो?
अलिअलि साइन्सको थियो।
हजुर।
अनि बाँकी सबै इजी खालको थियो।
क्यालकुलेटर युज गर्न नपाएर अलिकति तपाईँलाई गाह्रो भयो कि?
अलिअलि मात्र भयो, तर धेरै भएन धेरै।
किस्टको एम्बियन्स कस्तो लाग्यो त? एटमोस्फियर, इन्भाइरोमेन्ट कस्तो लाग्यो तपाईँलाई?
राम्रै छ।
ओभरअल नाम निस्किन्छ भनेर कतिको होपफुल हुनुहुन्छ त?
चान्स छ।
चान्स छ। सो यदि अरू कोही जो चाहिँ अब किस्टकै लागि प्रिपेयर गरेर आउनु भएको छ भने उहाँलाई केही टिप्स दिन चाहनुहुन्छ?
राम्ररी तिनीहरूले पनि प्र्याक्टिस गर्नुपर्छ अनि आएर यहाँ इक्जाम दिनुपर्छ।
त्यही हो।
त्यही हो।
ल, thank you so much for time. तपाईँको लागि सानो एउटा इजी my लर्निङको एउटा गुडिज छ। इजी my लर्निङमा स्वागत छ। सुरुमा तपाईँको नाम र थोरै ब्याकग्राउन्डबाट सुरु गरौँ न।
Thank you. मेरो नाम चाहिँ चाँदनी थारू।
हजुर।
म चाहिँ
कता घर?
म घर चाहिँ अहिले चाहिँ पर्मानेन्ट पर्मानेन्ट चाहिँ बर्दिया, अहिले चाहिँ यता सतुङ्गल बसिरहेको छु।
पर्मानेन्ट। ए, अनि तपाईँले आज किस्टमा चाहिँ कुन चाहिँ फ्याकल्टीको लागि इक्जाम दिनुभएको?
साइन्स। हजुर।
साइन्सको लागि। कतिको टफ थियो क्वेसन्स?
टफ अलि थियो।
थियो।
अब
कुन चाहिँ पोर्सन टफ लाग्यो?
मलाई अलि म्याथ्स पोर्सन टफ लाग्यो।
म्याथ्स।
हजुर।
म्याथ्सको पनि जियोमेट्री हो?
हजुर।
आज धेरैलाई त्यही गाह्रो भइरहेकोले मैले यसो गेस मात्र गरेको।
ए
सो ओभरअल तपाईँले जसरी तपाईँले इन्ट्रान्स प्रिपेयर गर्नुभएको थियो पहिला?
हजुर, ब्रिज कोर्स गरेको थिएँ।
ए, ब्रिज कोर्स गर्नुभएको थियो।
हजुर।
ब्रिज कोर्समा प्रिपेयर गर्दै गर्दा जस्तो क्वेसन सोधेको थियो त्यस्तै त्यस्तै क्वेसन सोध्यो कि अलिक फरक सोध्यो?
हजुर, त्यस्तै त्यस्तै थियो।
त्यस्तै त्यस्तै थियो।
हजुर।
अब जो चाहिँ आगामी दिनमा किस्टकै इक्जाममा प्रिपेयर गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ केही टिप्स दिन चाहनुहुन्छ?
टिप्स अब सुरुमा ब्रिज कोर्स गर्ने, अनि त्यसपछि ब्रिज कोर्स गरेर मात्र पनि हुँदैन, सेल्फ स्टडी नै चाहिन्छ, त्यति भन्न चाहन्छु।
हजुर। ओके, ओभरअल किस्टको एम्बियन्स, इन्भाइरोमेन्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
ठिकै छ, पिस, कोअपरेटिभ लर्निङ इन्भाइरोमेन्ट छ।
Okay, so thank you so much for your time है।
Welcome.
तपाईँको लागि थोरै इजी my लर्निङको एउटा सानो गुडिज छ तपाईँको लागि। So thank you so much for your time.
Welcome.
So guys, यो थियो आज किस्ट कलेजको इन्ट्रान्स दिएको स्टुडेन्ट्सहरूको feedback session. So if possible भएसम्म हामी काठमाडौँको अरू पनि टप कलेजेसहरूको इन्ट्रान्स इक्जामको फिडब्याक के हुन्छ त भनेर हामी स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ, सेयर गर्नेछौँ। सो त्यतिन्जेलका लागि इजी my लर्निङको अरू भिडियोजहरू पनि हेर्नुहोस्, डिस्क्रिप्सनमा पनि लिङ्क छ, हाम्रो वाट्सएपमा जोडिनुहोस् र केही कन्फ्युजन छ क्लास 11को डिफ्रेन्ट इन्ट्रान्स एक्जामिनेसन, स्कलरसिप एक्जामिनेसनको भने please follow us and do share your problem with us. हामी तपाईँको प्रब्लम सेयर गर्नको लागि हामी तयार छौँ। वाट्सएपमा हाम्रो कम्युनिटी ग्रुप जोइन गर्नुहोस् एन्ड त्यतिन्जेलको लागि हामी अहिलेलाई बिदा भयौँ। So yes guys, do remember Easy My Learning is all about educating yourself, expressing yourself, enriching yourself, and empowering yourself. Thank you.